उहाँले पनि दुई शब्द राख्नुहुन्छ र त्यसरी नै आज हाम्रो वाइ दाजुलाई सबैभन्दा पहिला दुई शब्द राखिदिनु। नमस्कार है, आज गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको एउटा सभा सम्पन्न भयो यहाँ चौरास्ता नजिक श्रीमान अजय एडवर्डज्यूको निजी कार्यालयमा। र आजको सभाको उद्देश्य चाहिँ के थियो भन्दामा हाम्रो जीएनएसएफको दार्जिलिङ ब्रान्चको मेम्बरहरू रेडी हुनुहुन्थ्यो र आज चाहिँ हामीले एउटा full fledged Darjeeling committee GNSF Darjeeling branch कमिटीको गठन गऱ्यौँ र त्यही सभालाई आज हामीले सञ्चालन गऱ्यौँ। र साथै जीएनएसएफको दार्जिलिङ ब्रान्च कमिटीको लागि हामीले एउटा एडप्ट कन्भेनर चयन पनि गऱ्यौँ र केन्द्रीय कमिटीको सहमतिमै हामी श्री अविनाश शर्माज्यूलाई चाहिँ आजको हाम्रो दार्जिलिङ ब्रान्च जीएनएसएफ कमिटीको एउटा कन्भेनर चयन गऱ्यौँ र अब उसो चाहिँ दार्जिलिङ ब्रान्च कमिटीको पदभार उहाँले नै सम्हाल्नुहुन्छ र कस्तो प्रकारले के प्रकारले अब नयाँ आउनेहरूलाई कुन रेस्पोन्सिबिलिटी दिनुपर्ने, कसरी के गर्नुपर्ने चाहिँ सबै उहाँको एउटा जिम्मा हामीले जीएनएसएफ सेन्ट्रल कमिटीको तर्फबाट चाहिँ उहाँलाई हामीले सोप्यौँ।
अच्छा, जेएनएसएफ है यत्रो दिन शून्य थियो, आज अब यो इलेक्सन पनि नजिक छ, त्यो अगाडि मात्रै किन सभा गर्नुभयो?
हजुर, होइन, जीएनएसएफ शून्य थियो भन्नु चाहिँ अलिक मिल्दैन, किनभने हाम्रो पहाडभरि नै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक चारै जग्गा हाम्रो मेम्बर्सहरू हुनुहुन्छ। हाम्रो जीएनएसएफले नै पहिला पनि रोड सोहरू गरेर नै पार्टीलाई एउटा उजागर बनाएको हो, त्यो इतिहासै छ। र जीएनएसएफको मेम्बरहरू छ, एउटा सटिक कमिटी बनिएको थिएन र आज हाम्रो हार्ट अफ पोलिटिक्स, जुन पहाडको हार्ट अफ पोलिटिक्स भन्छ, दार्जिलिङबाट नै हामीले एउटा शङ्खघोष गरेको छौँ जीएनएसएफ कमिटीको लागि। आज दार्जिलिङ ब्रान्च कमिटी बन्यो, त्यसरी नै अबको आउँदो दिनहरूमा खरसाङ, कालिम्पोङ, मिरिक पनि बिस्तारै सबै बनिँदै जान्छ। र यो इलेक्सनको नजिक भन्नु चाहिँ के हो भन्दामा होइन, इलेक्सन हेरेर हामीले गरेको होइन र हाम्रो पार्टी अध्यक्ष माननीय अध्यक्षको एउटा भिजन छ स्टुडेन्टहरूलाई पोलिटिक्समा नहाल्नु र त्यही कारणले हामीले एउटा भित्री भित्री कार्यहरू नै गरेको थियौँ, खुला रूपमा गरेको थिएनौँ। तर कतिपय कारणहरू कस्तो छ भन्दामा तपाईँलाई म भन्नुपर्दा हाम्रो कलेज दार्जिलिङ गभर्मेन्ट कलेजतिर हेर्नुहोस् चाहे अरू कलेजतिर हेर्नुहोस्, कतिपय आफू आफूलाई स्टुडेन्ट लिडर भन्नेहरू आफ्नो मतलबमा खालि हिँडेको जस्तो देख्यौँ हामीले चाहिँ। अब साह्रो पर्दा घरि यता घरि उता, घरि कोही हेर्नु आफू इन्डिपेन्डेन्ट अर्गनाइजेसन खोलेको जस्तो पनि गर्छ, फेरि कुनै नेता भेट्नु कोलकाता पनि पुगिरहेको छ। अब उनीहरू आफू बाँच्नु, आफ्नो अगाडि बढ्नुको लागि खालि सोचिरहेको छ र उनीहरूले स्टुडेन्टको लागि हेर्छ भन्ने चाहिँ हामीले आशा राखेनौँ। त्यही कारण यो गन्दगी, यो एउटा गन्दगी हो, सोच एउटा गन्ध सोच हो र यो सबै हाम्रो कलेजतिर हुलिसकेको छ र यो सबै गन्दगीहरूलाई सफाइ गर्नु चाहिँ आजदेखि जीएनएसएफले एउटा अभियान सुरु गर्यो, सफाइ अभियान। यो गन्दगी पोलिटिक्स जुन चाहिँ यो गन्ध पोलिटिक्स छ कलेजभित्र, जुन नयाँ लिडर्सहरूलाई पनि यो जुन चाहिँ गन्दगी पोलिटिक्स जुन चाहिँ सिकाउने कार्यहरू भइरहेको छ, यसलाई सफाइ गर्नु चाहिँ आजदेखिको जीएनएसएफले सफाइ अभियान सुरु गरेको हो।
अच्छा, जेएनएसएफको मेन मोटिभ र तपाईँहरूको फ्युचर प्लान्सहरू चाहिँ के सोच्नु भएको छ?
हजुर, अब अहिलेसम्म हेर्नुहोस्, जति पनि अन्य पोलिटिकल पार्टीहरू हेर्नुहोस्, उहाँहरूको लागि चाहिँ स्टुडेन्ट विङ भनेको चाहिँ गभर्मेन्ट कलेजतिर गएर आफ्नो युनियन खडा गर्नु खालि उहाँको मोटिभ रहन्छ। तर जीएनएसएफको त्यस्तो मोटिभ कतै पनि छैन। हामी स्पष्ट यहाँबाट भन्छौँ कि गभर्मेन्ट कलेजभित्र जुन चाहिँ हाम्रो युनिट हुन्छ त्यसले पोलिटिक्सको पी पनि गर्दैन। कलेजभित्र एउटा पवित्र मन्दिर हो कलेज, र त्यो मन्दिरभित्र पोलिटिक्सको पी पनि जाँदैन। तर हाम्रो ब्रान्च कमिटी जुन चाहिँ हुन्छ त्यसले चाहिँ आवश्यक परेको खण्डमा एउटा पोलिटिकल लाइन दिनु सक्छ, पार्टीलाई सहायता दिनु सक्छ अध्यक्षको निर्णयमा त्यो पनि। तर स्टुडेन्टले पोलिटिक्स गर्नु हुँदैन। तर पोलिटिक्सको विषयमा जान्नु बुझाउनु चाहिँ सबै हामी गरेको हुन्छौँ, तर कलेजभित्र चाहिँ पोलिटिक्स गर्दैन। कलेजकै त्यस्तै विषयवस्तुहरूलाई लिएर कतिवटा कलेजमा हेर्नुहोस् खानेपानीको दुःख छ, कतिवटा कलेजमा इन्फ्रास्ट्रक्चरको कमी छ, टिचर्सहरूको कमी छ, नयाँ मोडर्न फेसिलिटिजहरूको कमी छ। त्यो विषयहरूमा लिएर हाम्रो युनिटले एउटा काम गर्नेछ। र साथै अघि भनेको जस्तै जुन चाहिँ एउटा गन्दगी सोच, एउटा घिनौना, एउटा आफू बाँच्ने पोलिटिक्स, आफू खालि अगाडि बढ्ने पोलिटिक्स र कलेजभित्र पनि झन्डाको फेरबदलको पोलिटिक्स, घरि 1 2 3 4 भन्ने त्यो पोलिटिक्स छ, त्यो पोलिटिक्सलाई चाहिँ सफाइ अभियान गर्ने काम चाहिँ हाम्रो गभर्मेन्ट कलेजको एउटा युनिटले गर्नेछ। र ब्रान्च कमिटीले चाहिँ चाहे त्यो पोलिटिकल लाइन हुन्छ कि भोलिको दिनमा एउटा सोसियल वर्क पो हुन्छ कि, त्यो सबै लाइनहरू हामी पक्रिनेछौँ र हामी अब देखाउनेछौँ कि स्टुडेन्ट विङको काम चाहिँ के हुन्छ र कस्तो प्रकारले फङ्सन गर्नुपर्ने छ चाहिँ हामी आउँदो दिनहरूमा चाहिँ उहाँहरूलाई देखाइदिनेछौँ।
अच्छा, अनि आज तपाईँको एउटा खरसाङमा सभा हुन गइरहेको छ, र्याली है, त्यसको विषयमा तपाईँलाई के भन्नु छ?
हजुर, अब हेर्नुहोस्, एउटा गणतान्त्रिक देशमा कसले र्याली गर्छ, कसले के गर्छ, त्यो उहाँहरूको अधिकार हो। तर हामी यति नै भन्न चाहन्छौँ, आज हाम्रो एउटा सांगठनिक सभा थियो र कुनै व्यक्तिमाथि विशेष टिका टिप्पणी गरेर हाम्रो समय बर्बाद गर्न चाहँदैनथ्यौँ र कुनै व्यक्तिमाथि हामीले एउटा कुनै एउटा के अरे सभामा कतै टिका टिप्पणी पनि गरेनौँ। र त्यो सभालाई चाहिँ म के भन्न चाहन्छु भन्दामा अहिले जति पनि तपाईँहरूले राजनीतिक माहौल हेरिरहनु भएको छ, खेमाबाजी भइरहेको छ र आफ्नो आफ्नो खेमाले आफ्नो आफ्नो नेता बचाउने, आफ्नो आफ्नो नेतालाई अगाडि बढाउने काम खालि गरिरहेको छ। त्यो जनताभन्दा सिरोपर चाहिँ उहाँहरूको लागि आफ्नो नेता छ। तर जीएनएलएफले चाहिँ कहिले पनि आफ्नो नेताको वर्चस्व हुनुपर्छ भनेको छैन। जीएनएलएफ पार्टीले यो पहाडमा मन घिसिङकै वर्चस्व हुनुपर्छ भनेर भनेको छैन। यो पहाडमा गोर्खा जातिको वर्चस्व हुनुपर्छ, गोर्खा जनताको वर्चस्व हुनुपर्छ, तर मन घिसिङको खालि जीएनएलएफ पार्टीको खालि वर्चस्व हुनुपर्छ भनेको छैन। तर अन्य पार्टीहरूले जो खेमाबाजीमा लागेको छ उहाँले चाहिँ आफ्नो नेताको खालि वर्चस्व हुनुपर्छ, जनता जतासुकै जाओस् तर नेता चाहिँ अगाडि आएको हुनुपर्छ, नेतै महान भन्ने एउटा जुन चाहिँ यो विचार राखेको छ त्यो विचारको चाहिँ हामी घोर खण्डन गर्छौँ। कारण हाम्रो लागि पार्टी फाउन्डर सुभाष घिसिङज्यूले पार्टीभन्दा जाति ठुलो भन्ने एउटा जुन चाहिँ सिद्धान्त छोडेर जानुभएको छ, हामी त्यसलाई नै सिरोपरि राख्दै हामी चाहिँ पार्टीलाई भन्दा ज्यादा चाहिँ जातिलाई माया गर्छौँ। र हाम्रो पार्टी अध्यक्ष माननीय मोहन घिसिङज्यूले हाम्रो स्टुडेन्ट विङलाई पनि पार्टीलाई भन्दा ज्यादा चाहिँ स्टुडेन्टको लागि, जातिको लागि, जाति हितमा काम गर्नु, पार्टीको लागि जाति हितमा काम गर्दाखेरि पार्टीलाई ड्यामेज पर्छ भने पनि परोस्, तर एकदम पर्वाह नगर्नु, जाति हितको लागि काम गर्नु भनेर भन्नुभएको छ। तर ठिकै अपोजिट उतापट्टिहरूले चाहिँ आफ्नो नेता खालि ठुलो, जाति चाहिँ एकदमै सानो सोच राखेको छ। र त्यसर्थ हामी निवेदन गर्छौँ, लाग्छ हामीलाई पनि लाग्छ, जनता सबैले बुझिसकेको छ, आफ्नो आफ्नो नेता आफ्नो आफ्नो नेता बढाउने, दुवै खेमा आफ्नो आफ्नो नेता बढाउने उसमा खालि छ। तर यस्तो यो घिनलाग्दो यो बिचमा सायद साइलेन्ट भोटर्सहरू चाहिँ एकदमै चासो राखेको छैन। जति पनि चासो राख्ने छ आफ्नो आफ्नो समर्थकहरूले चासो राखेको छ, तर पहाडको जनताले भने चासो राखेको छैन। र स्टुडेन्ट विङ भएको हैसियतले म सबै हाम्रो युवा पिँढीहरूलाई, विद्यार्थीहरूलाई के अपिल गर्न चाहन्छु भने यस्तो गन्दगी यो पोलिटिक्सदेखि दूर रहनुहोस्, तपाईँले स्टडी गर्नुहोस्, को राम्रो को नराम्रो आफै छुट्याउनुहोस्, पोलिटिकल विषयवस्तु मुद्दाहरूमा तपाईँहरूले स्टडी राख्नुहोस्, एउटा अलर्टनेस हुन्छ, क्युरियोसिटी राख्नुहोस्। पोलिटिक्समै आउनुपर्छ भन्ने छैन, तर पोलिटिकल नलेज राख्नुहोस् ताकि इलेक्सनको टाइममा तपाईँलाई कसैले लट्याउनु नसकोस्, तपाईँले आफै राम्रो नराम्रो नेगेटिभ पोजिटिभ छुट्याउनु सकोस्। र हाम्रो जीएनएसएफको पनि त्यही हो, एउटा मुद्दा त्यही हो। हाम्रो जीएनएसएफको एउटा ठुलो मुद्दा छ, सेन्ट्रल युनिभर्सिटी भन्ने पनि एउटा मुद्दा छ, सेन्ट्रल युनिभर्सिटी पहाडमै बनिदिनुपर्छ भन्ने मुद्दा छ। कतिपय नेतृत्वहरूले आजको दिनमा कति 10 वर्ष जस्तो त राज पनि गर्यो, नाम भन्दिनँ म, उहाँहरू अहिले खेमाबाजीमा पनि छन्। आज जनसभामा पनि उहाँले सायद आफ्नो वक्ता दिँदै गरेको छ होला। उहाँहरू हो सेन्ट्रल युनिभर्सिटी आयो भनेर दार्जिलिङ पहाडभरि पटेका पड्काउने, खै सेन्ट्रल युनिभर्सिटी आएको छैन। र कतिपय नेतृत्वहरूले स्टेट युनिभर्सिटी आयो भनेर पनि खै ठुल्ठुलो उस भाषणहरू छाडे। कतिले झन् आफ्नो सोसियल मिडिया साइटतिर अब कोर्सेसहरू सुरु हुन्छ पनि भनेर भन्यो, तर त्यो युनिभर्सिटीमा के कोर्स को लागि छ? अब मास्टर्सको लागि महाविद्यालयमा यो मास्टर्स जोइन गर भनेर भन्छ, तर कुन स्ट्रिममा गर्नुपर्ने, के गर्नुपर्ने, त्यसको लागि पर्सेन्टेज कति हुनुपर्ने, आफ्नै इन्फ्रास्ट्रक्चर छ कि छैन, क्याम्पस छ कि छैन, त्यो केही खुलस्त गरेको छैन। नानीहरू अन्यलमा छ। मैले पहिला पनि खबर कागजको माध्यमबाट त्यो प्रश्न सोधेको हो त्यो अथोरिटीलाई, तर उहाँकोबाट केही पनि जवाब पाइनँ। र यस्तोहरू छ, त्यस्तो झुट कपट छल एउटा युनिभर्सिटीको विषयमा पनि यस्तो राजनीति गरिरहेको छ। त्यही कारण अब जीएनएसएफले चाहिँ सठिक ढङ्गमा अध्यक्ष मोहन घिसिङको निर्णयमा हामीले सेन्ट्रल युनिभर्सिटीको विषयलाई कसरी अगाडि बढाउनु पर्ने त्यो हामी अगाडि बढाउँदै जान्छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।